एक दिन नेताहरू भोट माग्दा माग्दै नेपाल लामाको घर पुगेछन् अनि भनेछन्, आमा हेर्नु न, जे नहुनु थियो भइगयो, धेरै काम गर्नु थियो अधुरो नै रहिगयो। अब यो कच्ची सडकलाई म रोड बनाइदिन्छु, बरु तपाईँको ऐलानी खेतलाई म करोड बनाइदिन्छु, तपाईँको छोरीलाई निशुल्क पढाइदिउँला, छोरालाई सके भन्छन् यतै गरेर काम लगाउँला, नसके विदेश पठाइदिउँला, तपाईँको वृद्ध भत्ता पनि 1000 बढाइदिउँला, भन्नु बरु के के चाहिन्छ सबै मगाइदिउँला, तपाईँको बुढालाई पनि खाडीबाट झिकाउन पर्छ आमा, यसपालि नि हामीलाई नै जिताउन पर्छ। र आमा निराश हुँदै भन्छन्, खै बाबु, मैले त देशकै भलो चिताएको थिएँ, हरेक पल्ट तिमीलाई नै जिताएको थिएँ, तर तिमीले के गर्यौ, के गर्यौ यस्तो? सक्ने भएको भए म तिम्रो सत्ता डलाइदिन्थेँ, मिल्ने भएको भए म नागरिकता जलाइदिन्थेँ। जुन छोरीलाई तिमी निशुल्क पढाउने भन्दैछौ उसलाई डाक्टर बन्ने मन थियो, तर विडम्बना आफैलाई बचाउन सकिन। अब तिमीले निशुल्कै पढाए पनि मेरो छोरी आउन सक्दिन। आउनु पर्थ्यो, आउनु पर्थ्यो मेरो आँसु हेर्न तिमी आरे घाटमा पनि, हेर्नु पर्थ्यो तिमीले निर्मलाको हालत अनि काम्थ्यो तिम्रो आत्मा पनि। अब त 7-8 वर्ष भइसक्यो निर्मलाले न्याय पाउँदैन होला है, धन्न तिम्रो छोरीलाई त कसैले आँखा लाउँदैन होला है। म आएको थिएँ खाली खुट्टा रुँदै तिम्रो आँगनसम्म न्याय माग्नलाई, जसरी तिमी आएको छौ जुत्ता टल्काउँदै हाँस्दै आँगनसम्म मेरो भोट माग्नलाई। नाङ्गो रातो रगतमा डुबेको मेरो छोरी नभएर तिम्री छोरी भएकी भए भन, सहन सक्छौ र? तर नहोस् कसैको छोरीलाई नि यस्तो भन, यस्तो कानुन बनाउन सक्छौ र? मानिलिऊ भोट हालिदिएँ मैले तिमीलाई, भन निर्मलालाई फर्काउन सक्छौ र? अब के अरे भनसुन गरेर मेरो छोरालाई काम लगाइदिने? हेर, भन्न सक्ने ममा तागत छैन, न तिमीमा सुन्न सक्ने क्षमता नै। थोरै छ जागिर, भएको ठाउँमा पनि तिम्रै आफन्तहरू छन्, अनि कतिले पाए काम घुस दिएर। बिचरा मेरा छोरा फर्किन्थ्यो जहिले इमान्दारीको घुट पिएर। देशमा रोजगार होस्, क्षमता भएकाले रोजगार पाउन्, तिमीबाट त्यति मागेको थियो। देखेन विकल्प अनि भएको एउटा खेतलाई धरोटी राखेर विदेश लागेको थियो। उही थियो जे थियो, घरको खम्बा जस्तो अहिले चर्किएको छ। विदेशमा मेसिनले हात काटिएर छोरा मेरो फर्किएको छ। सधैँ हुँदा त काम नपाएको उसले, भन अङ्गभङ्ग हुँदा काम पाउँछ होला र? तिमीलाई भोट हाल्न जाँदा छोराको हात बोलाउँछ होला र? अब मेरो बुढालाई तिमीले फर्काउन पर्दैन। छोराछोरीसँग रहरले होइन, चिरिएर अलग भएका थिए। अब सकिसक्यो मेरो जवानी, छैनन् सन्तान पनि, अनि भत्किएको छ घर पनि। अब त छैन उसलाई देश फर्किने रहर पनि। उता उसलाई बाँच्नै कठिन लाग्छ अरे। हारेको श्रीमान थाकेको बाउलाई अब टाढै बस्न ठिक लाग्छ अरे। त्यसैले अब तिमीले देशको मुहारै फेरे पनि मेरो बुढा फर्किँदैनन्। तिमी यतिका वर्ष शासनमा बसेर त कुर्सी खोसिने डरले घर घर पसेको छौ, बिचरा त भविष्य नै खोसिने डरले सडक पसेको थियो। जसको एकछिन कुरा सुन्न तिमीले चाहेनौ पनि। के दोष थियो त्यो निर्दोष निर्मला बालकहरूको जसलाई गोली हान्न तिमीले हिचकिचाएनौ पनि? तिमीलाई पो जनताको शरीर सस्तो भयो होला। सोच त, गोली लाग्यो अरे छोरालाई भन्ने खबरले पनि त्यो आमालाई कस्तो भयो होला। सँगै स्कुल पढ्ने साथीको लासलाई काँधमा बोकेर दौडिन कति साहस चाहिन्छ थाहा छैन तिमीलाई। कि त गल्ती गरे भन्ने आभास नै भएको छैन तिमीलाई। अब तिम्रो झुट पछाडि दौडिने मेरो बानी छैन। वर्षौनी नेपालमा बाढीमा डुबेर मर्नेको सङ्ख्या बढेको छ, तर खाने पानी छैन। दिन प्रतिदिन विदेश जानेको सङ्ख्या धेरैभन्दा धेरै भएको छ। इन्डियाबाट मगाउनु पर्छ रासन, बिचरा गरिब नेपाली रासनको खेरै गएको छ। तिमी पो सक्छौ भ्याकेसनमा हिँड्नलाई पनि, यहाँ त बच्चा पर्खिन्छ दसैँ नयाँ पोसाक किन्न पनि। उजाड छ कति जमिन जसले हल पाएको छैन, कट्ठै मेरो गाउँ जसले जीवन जल पाएको छैन। तिम्रा चिप्ला भाषणमा धेरैजना फसेका छन्। कालो पट्टीले हो कि पैसाको गड्डीले हो, अदालतहरू पनि चुपचाप बसेका छन्। यतिका वर्षमा त तिम्रो लाज पनि भागिसक्यो होला। मेरा गुनासो सकिनेवाला छैनन्, बरु तिम्रो कान थाकिसक्यो होला। तिमीले दिएको चोटको बदला मेरो भोट हुनेछ, तर यसपालि तिमीलाई होइन,